केही कुराहरू चाहेर पनि पुरा गर्न सकिँदैन अनि त्यसको मुख्य कारण आफै बनिन्छ।
5 वर्ष कतार बसे, 3 वर्ष खाडीमा, खान बस्न गाह्रो हुने खाडी मुलुक जागिरमा। थोरै पैसा जमाउन काम गर्थे राति म, भाग्यले नै ठग्यो मलाई, रोग आयो छातीमा। काम्न थाल्यो मुटु मेरो अवस्थालाई सम्झेर, कसले खान दिने मलाई कोठाभित्र बसेर। दबाई सबै खाएँ म त कामतिर गइदिन्थेँ, घरमा पैसा पठाउँ बेला बिरामी म भइदिन्थेँ। घरबाट कल आउँथ्यो पैसा खोइ भनेर, सत्य कुरा बोलिदिन्थेँ पैसा सक्यो भनेर। थाहा छैन तँलाई घरमा नानीहरू छ, नानीहरूलाई पढाउन कति गाह्रो छ। खान लाउन दिन पर्यो कमाइ छैन मेरो, यो महिनाको तलब पनि कता गयो तेरो। त्यस्तो होइन सानो साँच्चै बिरामी नै छु, दुःख सुख काम गरे स्वास्थ्य हुन सकिन, त्यही कारणले खर्च भयो पठाउन सकिन। घरमा पनि अवस्था त कमजोर नै थियो, आँखाबाट आँसु खस्यो गल्ती मेरै नै हो। भाग्यले नै ठग्यो मलाई सुख दिन सकिन, सम्झनाले पिरमा पार्थ्यो सन्चो थिएन एकछिन। कमाउला जमाउला छुट्टै संसार बनाउला, थोरै पैसा कमाई खुसी बनी रमाउला। न त सके सुख दिन न त एकछिन हाँसाउने, सत्य कुरा झुट अनि झुट बदल्यो साँचोमै। के गर्दै होला घरमा कमाइ छैन मेरो नि, हे दैव के गरे श्राप पर्यो तेरो नि। के गरे गल्ती मैले प्रष्टसँग भनिँदैन, जिउँदो भयो लास मेरो खाडल तैँले खनिँदैन। वर्तमानलाई सम्झी मेरो मन निकै डराउँछ, छोराछोरी आश गर्छ बाउले नै कमाउँछ। परदेशीको बाटो रोजे केही गर्छु भनेर, प्लेनको टिकट पासपोर्ट साथमा सबै आए छाडेर। कसैलाई चाहिँ चाहियो घडी कसैलाई चाहिँ फोन, महिना मरिसक्यो बैंकको तिर्नु पर्ने लोन। साथीभाइले भन्ने गर्छ विदेश गर ठुलो भइस, परिवारले भन्ने गर्छ तलब तैँले कता लाइस। कसरी पो पुऱ्याउनु तलब छ है 30,000, छाती मेरो दुख्छ अनि खुन्कै आउँछ मेरो डकार। आँखाभरि आँसु मेरो मनभरि पीडा छ, म र मेरो परिवार सबै एउटा ऋणमा छ। रुन मन छ मलाई पनि भक्कानो छाडेर, गइदिन्छु म पनि संसार नै त्यागेर।